अवश्य पनि हामीले चाहेको भए कोर्स चेन्ज गरेर राष्ट्रपति बन्न सक्थ्यो। यो पनि म बताउन चाहन्छु तपाईँहरूलाई, कोर्स चेन्ज गरेर। तर के हुन्थ्यो थाहा छ? यो एकीकृत समाजवादी या माधव नेपाल धोकेबाज, काङ्ग्रेसलाई पनि धोका दियो, माओवादीलाई पनि धोका दियो, प्रधानमन्त्री बन्नका लागि जम्मै भूमिका खेल्यो भन्न सक्यो। त्यो राम्रो हुन्थ्यो। इज्जत र प्रतिष्ठाभन्दा ठुलो कुरो केही पनि होइन। राष्ट्रपति पद पाउनु कुनै ठुलो कुरा थिएन। मैले त्यो धोका दिने ढङ्गले अघि बढ्न चाहेँ र काङ्ग्रेसलाई नै मैले भने, ठिक छ, तपाईँहरूभित्र अप्ठ्यारो छ भने तपाईँ राष्ट्रपति बन्नुहोस्, किन राष्ट्रपतिको प्रस्ताव स्वयं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबै पार्टीको सामुमा राख्नु भएको थियो। र मैले नै आफै भने कि यो सजिलो छैन, यो टिक्दैन यो गठबन्धन।